छोटकरी समाचारमा तपाईलाई स्वागत छ। आज मिति 2082 असोज 23 गते बिहिबारका मुख्य समाचारहरू लिएर उपस्थित छु म ललिता गजमेर। हामीलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। अब सुरु गरौँ आजका मुख्य समाचारहरू। प्रधानमन्त्री सुशीला कार्कीद्वारा जेनजी आन्दोलनपछि नेपालमा भएको परिवर्तनका बारेमा सम्बन्धित मुलुकमा जानकारी गराउन विदेश स्थित सबै नियोग प्रमुखहरूलाई निर्देशन। जेनजी आन्दोलनका क्रममा ध्वस्त भएका संरचनाको पुनर्निर्माण गर्नका लागि पुनर्निर्माण कोष स्थापना गरिएको अवस्थामा यस विषयमा पनि आवश्यक प्रचार प्रसार गर्न प्रधानमन्त्रीको आग्रह। जेनजी आन्दोलनसँग सम्बन्धित एउटा समूहले आज राजधानीको माइती घरमा गर्ने भनिएको शान्तिपूर्ण प्रदर्शन स्थगित। संस्थाका केन्द्रीय पदाधिकारीहरूको बुधबार बसेको बैठकद्वारा आन्दोलनमा अराजक तत्त्वहरू प्रवेश गर्न सक्ने र अप्रिय घटना हुन सक्ने आशंकाका कारण आजको कार्यक्रम स्थगित गर्ने निर्णय। गृहमन्त्री ओमप्रकाश अर्यालद्वारा जेनजी युवाहरूको नाममा निशुल्क सेयर माग्दै बन्द गराइएको माथिल्लो भोटेकोशी जलविद्युत आयोजनालाई तत्काल सञ्चालनमा ल्याउन निर्देशन। सिन्धुपाल्चोकमा सञ्चालित 45 मेगावाटको माथिल्लो भोटेकोशी जलविद्युत आयोजना 28 दिनदेखि बन्द हुँदा 27 करोड रुपियाँ भन्दा बढी आम्दानी गुम्यो। राष्ट्रिय मानवाधिकार आयोगद्वारा हाल मुलुकमा विकसित राजनैतिक परिस्थितिप्रति ध्यानाकर्षण गराउँदै सरकारलाई संयमतापूर्वक आवश्यक कदम चाल्न निर्देशन। प्रदर्शन र गतिविधिबाट शान्ति सुरक्षामा पर्न सक्ने प्रभावबारे चिन्ता व्यक्त गरी आयोगले सामाजिक सद्भाव कायम गर्दै विधिको शासन र स्वच्छ राजनैतिक प्रतिस्पर्धाको आह्वान। गृह मन्त्रालयद्वारा धरना, जुलुस लगायतका कार्यक्रम गर्नु अगावै वार्ता र संवादका माध्यमबाट समस्याको समाधान गर्नेतर्फ अग्रसर हुन आग्रह। विज्ञप्ति जारी गर्दै धरना, जुलुस लगायत विरोधका कार्यक्रमहरू गर्नुपर्दा सभ्य, मर्यादित र शान्तिपूर्ण बनाउन समेत अपिल। नेपाली काङ्ग्रेसका नेता तथा पूर्व स्वास्थ्य मन्त्री प्रदीप पौडेलद्वारा शेरबहादुर देउबा अब 3 महिना मात्र नेपाली काङ्ग्रेसको सभापति रहने दावी। ओली सरकारमा रहेको कारणले भोग्नुपर्ने सजाय भोग्न तयार रहेको उनको भनाई। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीद्वारा गत 23 र 24 गते भएको जेनजी आन्दोलनको पृष्ठभूमिमा धेरै असंवैधानिक कार्यहरू भएकाले नआत्तिकन अघि बढ्न आग्रह। प्रदेश र जिल्लाका नेताले पुनर्गठनको कुरा उठाएपछि ओलीले भने जबसम्म सक्छु छाड्दिन। प्रहरी चौकीमा ढुङ्गामुढा गरेको आरोपमा सर्लाही गोडैता नगरपालिका 7 का वडाध्यक्ष छोटेलाल भनिने विनेश कुमार दास पक्राउ। घटनामा चौकीमा कार्यरत प्रहरी नायब निरीक्षक अवधेश प्रसाद यादवको मुखमा गहिरो चोट। यस वर्षको रसायन शास्त्रतर्फको नोबेल पुरस्कार जापान, अमेरिका र अस्ट्रेलियाका वैज्ञानिकलाई दिइयो। स्विडेनको रोयल स्विडिस एकाडेमी अफ साइन्सेसद्वारा बुधबार जापानका सुसु कितागावा, अस्ट्रेलियाका रिचार्ड रोबन्स र अमेरिकाका उमर एमआरलाई सो पुरस्कार दिने घोषणा। नेपाल सितोरियो कराते संघले मलेसियाको कुआलालम्पुरमा सम्पन्न WKF karate 1 सिरिजमा ऐतिहासिक स्वर्ण पदक जित्न सफल हिमालयन वारियर एरिका गुरुङलाई नगद पुरस्कार सहित सम्मान गर्ने। एरिकाले 68 केजी माथिको फाइनलमा ट्युनिसियाकी साक्नी तेस्रिमलाई हराउँदै स्वर्ण पदक जितेकी थिइन्। छोटकरी समाचार अहिलेलाई यति नै। ताजा समाचार सुन्न र हेर्न छोटकरी युट्युब च्यानललाई सब्सक्राइब गर्नुका साथै हाम्रा सबै सोसल मिडियाहरूलाई फलो गर्न अनि तपाईँका सल्लाह, सुझाव र प्रतिक्रिया पनि दिन नभुल्नुहोला। नमस्कार।